रवि लामिछाने जस्ता मान्छे सहकारीको पैसा खाछ तैले भन्नु भनेको सानो कुरो होइन। मेरो पनि आशीर्वाद छ, ती सबै झुठा हुन्। काङ्ग्रेसका श्याम घिमिरेजी, मैले अब नाम लिँदैछु यहाँ, सहकारी खोलाउनु भयो, डेन्टल सहकारी, पैसा भएन के गर्ने भन्नुभयो। मसँग पुरस्कारको 50 लाख छ, मलाई त ब्याज दिए पुग्छ, तपाईँ चलाउनुहुन्छ भने चलाउनु न त, तपाईँको सहकारी सञ्चालन हुन्छ भने भनेर दिएँ। अहिले पैसा माग्छु त तेरो पैसा त सिद्धियो भन्छ। काङ्ग्रेसको प्रवक्ता भएको छ, केही दिनमा मन्त्री पनि होला। कोठामा बसेर कुरा गर्ने होइन, आइज फिल्डमा। यहाँ 50 लाखको त इज्जत होइन नि त बाबु। मेरो जिल्लाको मन्त्री हुने मान्छेको के बदनाम गर्नु 50 लाखमा भनेर छोडिदिए। 15 दिन टाटपल्ट आएर एउटा टेलिफोन आउँछ, ए तेरो जग्गा बिक्री गर्ने हो। रवि लामिछाने त्यहाँबाट बचेर आएर राजनीति गर्यो भने साह्रै चतुरो, साह्रै तिखो, साह्रै धारिलो राजनीति के हुन्छ। वाल्मीकि डाका थिए, रामायण लेखेर वाल्मीकि ऋषि भए। लामिछानेले त्यही बुद्धि प्रयोग गरेर उनी यो देशको प्रधानमन्त्री होला, यो देशको राष्ट्रपति होला। मेरो आशीर्वाद छ। पर्खनुहोस्, वाल्मीकि वाल्मीकि बन्छ भनेदेखि रवि लामिछाने किन नबन्नु? रवि लामिछाने के हो? अहिलेको वाल्मीकि नै रवि लामिछाने हो। प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भनेर आशीर्वाद दिए। 84 को चुनावमा तयार भइसक्यो, वडादेखिको सबै गर्यो, उनीहरूले आफ्नो दल चाहिँ त तयार गरेको छ। हेर्नुहोस् बाबु, रवि लामिछानेले यसो गर्छ भनेर नबस्नु, गराउनु पर्यो। केपी ओली भन्दा हाफ उमेरको मान्छे चौथो नम्बरको दल बनाएर बसेका छन् भने त्यो रवि लामिछाने त्यहाँ कारबाहीमा परेको छ, चुइँ कोही बोलेको छैन। रवि लामिछानेको दलका पपर कुखुराको चल्ला ओथरामा बसे जस्तो बसिरहेछन्। आज यत्रा दल 14 वर्ष 15 वर्ष जेलमा बसेका नेताहरू आछन्। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग एउटा बनाएको थियो भने अहिले लोकतन्त्र र गणतन्त्रमा चारवटा बाटो भइसकेको छ। आज नेताहरू त्यही नै बाटोमा घोषणा गर्दै आएर 84मा म एक नम्बरको हुन्छु भनेर एमाले हिँडिसक्यो, अहिले माओवादी हिँड्दैछ। मलाई चाहिँ त्यस्तो लाग्दैन बा। हाम्रा दलहरूका नेताहरूमा खालि पैसाको पिठो मात्रै हेरेछ, ऐनामा आफ्नो चेहरा मात्रै हेरेछ, दल आफ्नो दल मात्रै हेरेको छ। त्यो दललाई बचाइराख्ने तौर तरिका पनि हेर्नु पर्यो नि। खालि भाषण गरेर मात्रै हुन्छ? खालि पैसा मात्रै कमाउनु, पैसाको पिठो मात्रै हेरे यिनले।
सिकेनन्।
हाम्रा पालामा भ्रष्टाचार भए यी दलहरूले बाँकी राख्थ्यो, कालो पञ्चे भन्छ, एउटालाई कालो बनाउनु सक्यो। ती पञ्चायती व्यवस्थाका पञ्चहरूले भ्रष्टाचार गरेको भए, कालो भएको भए यी दलहरूले छोड्थे, राँको बालेर खोज्थे। अहिले कालो पञ्चे भन्छ, ए एउटालाई कालो बनाउनु सक्यो।
18 वर्षमा जनताले पाएको उपलब्धि चाहिँ के हो जस्तो लाग्छ आमा तपाईँलाई?
बाबु 18 वर्षमा उपलब्धि त्यही दिनु नसकेर त यो स्थिति आएछ नि। 18 वर्षमा पहिलो संविधान पास गरेर 7 सालदेखिको लगाम समातेर बस्ने को काङ्ग्रेस, प्रधानमन्त्री त को भयो? केपी ओली।
प्रधानमन्त्रीले भन्नुभयो तीन गुणे घटना घटाउने माइबाप भेटिएन, माइबापको खोजी हुँदैछ भनेर भन्नुभयो।
ऊ आफै जिजुबाजी तिन गुणेको घटना घटाउने। यो सरकारवादीले नै यो हो हल्ला मचाइरहेछ, राजावादीहरू होइन। मञ्चमा भाषण गरिरहेछ राजावादी, यताबाट अश्रु ग्यासको गोला फ्याँकेछ प्रहरीले, आगो लागेको घन्टौँ तक हुँदैन दमकल। ए बाबा, काठमाडौँको दमकल आयो नि, भक्तपुरको दमकल आउनु सक्छ, ललितपुरको दमकल आउनु सक्छ। यी सबै सरकारवादीहरूको खगन्तामा यो सब हो हल्ला भएको छ भने जस्तो मलाई लागेको थियो। जो मान्छे मारिएको छ त्यो आन्दोलनकारी मारेको छैन, एउटा पत्रकार मारेको छ, एउटा आफू खुसीले काममा गएका मान्छे मारिएका छन्। दुर्गा प्रसाईले त त्यो हरकत गरेकै होइन, आगो सागो दन्कनुभन्दा पहिले नै अझै दुर्गा प्रसाई त त्यहाँबाट निस्केर हिँडेको, म त हेरिरहेको थिएँ नि बाबु। त्यो पछि पो आगोहरू दन्के आदि आदि भयो।
सुश्री भद्रकुमारी आमा घलेलाई हार्दिक स्वागत छ आमा, नमस्कार।
नमस्कार।
95 वर्ष भइसक्नु भयो है आमा। 95 वर्षको उमेरमा पनि अहिलेसम्म हिष्टपुष्ट तन्दुरुस्त हुनुहुन्छ र फेरि किताबहरू लेख्नुहुन्छ। दैनिकी आमाको कसरी चलेको छ आमा?
बाबु 2 बजेपछि म कोठाभित्र पस्छु। 2:30 बजे तल बुहारी बहिनीकी बुहारी बस्छे, उसले कुनै दिन मोमो बनाएर ल्याइदिन्छ, कुनै दिन रोटी पोलेर ल्याइदिन्छ, कुनै दिन खिर पकाएर ल्याइदिन्छ, कुनै दिन चाउचाउ बनाएर ल्याइदिन्छ। बेलुका म भात खान्न, त्यो खान्छु। अनि तेल लगाइदिन्छ, एउटा लगाइदिने एकजना मान्छे राखेको छु, उसले तेल सेल लगाएपछि अनि त्यहाँबाट रातको 10 बजेभन्दा पहिले नै खुल्छ आँखा।
हजुर।
अनि 12 बजेपछि मात्रै अनि उठ्छु। 12 बजे उठेपछि बाथरुम जान्छु, अनिखेरि त्यहाँपछिबाट यसो भगवानको नाम साम लिन्छु, यताबाट सास तान्छु, यता फ्याँक्छु, यताबाट सास तान्छु, यता नि गरिटो पोल्छु, भगवानको नाम लिन्छु। भगवानको नाम लिएर 100-150 चोटि म त्यो रुद्राक्षको माला घुमाउँछु। त्यसपछिबाट अनि त्यही बुहारीले पकाएको दालको झोल पठाउँछ थर्मसमा, त्यही तातो झोल सट्ट खान्छु। खाएपछि अनिखेरि पहिलो एउटा भजन लेख्छु, त्यसपछि एउटा कविता लेख्छु,
अहिलेसम्म पनि लेख्दै हुनुहुन्छ है आमा?
3टा निबन्ध लेख्छु, एउटा आफ्ना बारेमा, एउटा देशका बारेमा, एउटा चाहिँ अन्तर्राष्ट्रिय घटनाहरू केही घट्या छ भने त्यसको बारेमा। अहिले ट्रम्पले पहिले राष्ट्रपति बनेर दोस्रोचोटि जो चुनाव लड्यो, उसले चुनाव अत्याधिक मात्रामा चुनाव जितेपछि जो घोषणा गर्यो नि त्यो विचित्रको घोषणा गरेर विश्वलाई नै आश्चर्यमा डालिदियो।
कुन घोषणामा?
करहरू छन् नि, यस सम्बन्धमा उसले घोषणा गरेको छ बाबु, चाइनालाई त 151 हो कि कति लगाउँछु भनेर, यस्ता यस्ता सबै छन्। म अलिकति बिर्सिन्छु बाबु, एकछिनको अब सत्यमोहन जोशीको नाम बिर्सिन्छु, माधव प्रसाद घिमिरेको नाम बिर्सिन्छु, त्यस्तो हुँदो रहेछ। 7वटी बुढी पालेका, 104 वर्षकी मेरी आमा, 102 वर्षकी मेरी आमाकी बहिनी, 7वटी बुढी पालेको मान्छे, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थेँ। तर आफू बुढी भएपछि थाहा पाएँ कि बुढेसकाल कस्तो हुँदो रहेछ। मान्छेको जीवनमा यो बुढेसकाल जस्तो साह्रो गाह्रो, साह्रै गाह्रो हुँदो रहेछ बाबु। त त्यही तपाईँहरूलाई ज्ञान गराउनुको लागि सानो सानो 15-20वटा 15-20वटा एक एक पेजको लेख्छु म,
दैनिकी रूपमा लेख्नुहुन्छ आमा?
दैनिकी लेख्छु बाबु।
यो देशमा साहित्यकारहरूलाई, हजुर साहित्यकार पनि हुनुहुन्छ, आफ्नो जीवनकालमा 200-300वटा पुस्तकहरू पनि प्रकाशन गरिसक्नु भएको छ। यो देशले, यो राज्यले अन्य साहित्यकारहरूलाई सम्मान गरे जस्तै आमालाई पनि कुनै सम्मान पाउनु भएको छ? यो देशबाट सम्मान पाउनु भएको छ आमा?
तपाईँ माथि गएर हेरेर आउनु भएन?
माथि त बिछट्टै छ, त्यो अहिलेको हो कि पहिलेको हो ठम्ब्याउनै गाह्रो छ। त्यहाँ त हजारौँवटा सम्मानहरू छन् आमाका।
ती सम्मान झन्डै मेरो 75 वर्षमा 75 भन्दा ज्यादा संस्थाले एक दिन म एउटा किताबमा भूमिका लेखाउन देवकुमारी थापालाई भेट्न गएँ विराटनगर।
हजुर हजुर
विराटनगर गएको, त्यहाँ लक्ष्मी उप्रेती भन्ने एकजना साहित्यकार वनिताकी सम्पादिकालाई चिनाइदिनु भयो। अनि उहाँ यहाँ आउनुभयो लक्ष्मी उप्रेती, दुईजना बसेर कुरा गरेको छु, आइया मभन्दा तरुनी आइया भन्छ।
हजुर
अनि यो 75 वर्ष बुढीको छ, त्यो बेलामा म 75 वर्षको थिएँ। यो 75 वर्ष बुढीको सामने यो तरुनी मान्छे के आइया र आशा गरेको हो भने त, होइन तपाईँ 75 वर्षको हुनुभयो दिदी भने, होइन त अहिले 75मा लागिरहेको छु यो फागुनदेखि भने त, लौ त्यसो भए त तपाईँको हिरक जयन्ती मनाउनु पर्यो। त्यो कामले बाबु मेरो पनि चिनारी गरायो, उसको पनि चिनारी गरायो। उसलाई नचिन्ने पनि मान्छे कोही छैन, मलाई पनि चिनायो।
हजुर।
अब रह्यो कुरो के भने पाउनु, उपहारहरू पाउनु। हिजो अस्ति ओली प्रतिष्ठानले बोलायो, म जान सक्दिनँ बाबु, अब अहिले झाडा पेसाब थाम्नै सक्दिनँ, अनि त्यहाँ बाटोमा छोड्दै जानु। यस कारणले मैले माफी मागेँ, मलाई माफ दिनुहोस्। अस्ति षडानन्दजीको संस्थाले 51,000 पुरस्कार दिएको थियो, त्यही 51,000मा 10,000 थपेर ल यो कोषमा राख्नु, पुरस्कार कोषमा भनेर फर्काइदिएँ।
पहिले पनि जति मलाई अर्कै ओली प्रतिष्ठान छ, मलाई 1.25 लाख रुपियाँ दिएको, मैले चाहिँ त्यो मेरो यो संस्थाको महासचिव छ प्रकाश समीर भन्ने, त्यसलाई महिला सम्बन्धी कुनै पनि उपहार दिने गरेर यो तेरो संस्थाबाट चलाउँ भनेर उसलाई, मेरो संस्थामा बाबु मैले 50 लाख रुपियाँ दाम राखेर व्यक्तित्व पुरस्कार एउटा लोग्ने मान्छेलाई 1 लाख, आइम मान्छेलाई 1 लाख, कृतित्व पुरस्कार एउटा लोग्ने मान्छेलाई 50,000, एउटा आइम मान्छेलाई 50,000, अनिखेरि 5जना साहित्यकारलाई 10-10 हजार, 5जना आर्टिस्टहरूलाई 10-10 हजार, 5जना जनजातिलाई 10-10 हजार, यसरी पुरस्कार राखेको 50 लाख।
हजुर।
काङ्ग्रेसका श्याम घिमिरेजी, मैले अब नाम लिँदैछु यहाँ,
हजुर,
काङ्ग्रेसका श्याम घिमिरेजीले सहकारी खोलाउनु भयो, डेन्टल सहकारी। पैसा भएन के गर्ने भन्नुभयो। मसँग पुरस्कारको 50 लाख छ, मलाई त ब्याज दिए पुग्छ, तपाईँ चलाउनुहुन्छ भने चलाउनु न त, तपाईँको सहकारी सञ्चालन हुन्छ भने भनेर दिएँ। अहिले पैसा माग्छु त तेरो पैसा त सिद्धियो भन्छ।
फिर्ता दिएन आमा?
अब उनले त उनीसँग कुराकानी भएको छैन, मैले टेलिफोन पनि गरेको छुइनँ, उनको छोरा र कर्मचारीहरूसँग भएको। तर मेरो जिल्लाबाट उनी अहिले काङ्ग्रेसको प्रवक्ता भएको छ भने प्रवक्ता भएको केही दिनमा मन्त्री पनि होला। 50 लाखको त इज्जत होइन नि त बाबु
हजुर,
भनेदेखि मेरो जिल्लाको मन्त्री हुने, मेरो जिल्लाको मन्त्री हुने मान्छेको के बदनाम गर्नु 50 लाखमा भनेर छोडिदिए।
95 वर्षको आमाको पुरस्कार पाएको 50 लाख खाइदिए। हजुर,
छोडिदिए। भगवान्ले हेर्नुहुन्छ बाबु मलाई। म त्यही किरानाको दोकानबाट ल्याउँथेँ, त्यही भाडाहरू दुईतिर रोड थियो मेरो जमिनको, अनि 4 लाख जति उठ्थ्यो भाडा। त्यही सबै इतिहास सुनाउनलाई मैले बालेनजीलाई भेट्न खोजेको, उहाँले दर्शन दिनु भएन, ठिकै छ।
95 वर्षको आमा काठमाडौँको मेयर, त्यो पनि आफ्नै महानगरपालिकाको मेयरलाई भेट्न जाँदाखेरि आमालाई चाहिँ किन 4-4 घन्टा कुराइदिनु भयो?
4 घन्टा 4 घन्टा बसेर भित्रबाट निस्केर यसो हेरेर त हिँड्यो ठिटो त।
अनि कसरी आश गर्ने हामीलाई देश युवाहरूले बनाउँछन् भनेर?
यही भन्छु, यी ठिटाहरू सब प्रशंसा गर्छन्। उहाँले त एक झटारो हानिहाल्नुभयो, दुईटा धारामा पानी झार्नुभयो भनेर।
हजुर,
अब सबैले प्रशंसा गरेका छ। मेरो जिल्लाको माननीय जस्तोलाई पनि म गर्छु भने मैले के बालेनजीलाई नौजवानलाई माया गर्दिनँ, गर्छु, आशीर्वाद दिन्छु। तर उनको नराम्रो बानी बेहोरा पनि त हामीले छुटाउँदै जानु पर्यो नि।
नेपालभरि बालेनको वाइवाई भइरहेको बेला 95 वर्षीय आमा बालेनलाई भेट्न जाँदाखेरि, काठमाडौँको मेयरलाई भेट्न जाँदाखेरि 4-4 घन्टा बाहिर कुराउनु भयो भनेपछि त्योभन्दा ठुलो दुर्दशा के होला आमा?
यसै कारणले म उहाँहरूको कुरै गर्दिनँ तपाईँहरू जस्तो मिडियावालासँग, किनभने भगवान्ले हेर्नुहुन्छ बाबु। बालेनजीले मलाई 15 दिन टाट पल्टायो, मेरो ब्याङ्कका खातामा मैले नराखेको, सबैले सहकारीमा राख्दाखेरि पैसा धेरै हुन्छ भन्यो। त्यसरी नै श्याम घिमिरेकोमा 70 लाख राखिदिएँ, मेट्रोमा 20 लाख राखेँ, त्रिपक्षमा 10 लाख राखेँ, कोट भैरवमा 3 लाख राखेँ, सबैले खाइदिए। तर म साह्रै भगवान्ले माया गरेको मान्छे बाबु। म यसो भगवान्को नाम लिन साथ गद गद भएर आउँछ मेरो। 15 दिन टाट पल्टाएर एउटा टेलिफोन आउँछ, ए तेरो जग्गा बिक्री गर्ने हो भन्छ। हो हो, कति हाल्छस् भने, अनि आनाको 50 लाख। है त्यस्तो राम्रो ठाउँको महत्त्वपूर्ण ठाउँको जग्गा पनि 50 लाखमा कसले दिन्छ? 60-70 राख्न भई भने, कुन जग्गा के जग्गा के थाहा छैन। ल भोलि बिहान आउँछु बैनाबट्टा गर्नु, 60 लाख भयो भनेर बिहान आएपछि पो थाहा पाएँ ती नै थियो 4 आना जमिन, त्यो कुखुराको गोर बङ्गुरको खोर बनाएको ठेकदारलाई तलाई नै भलु यो 4 आना भनेको थिएँ।
हजुर,
त्यो त स्वास्नी चाहिँ भुटानी भएको हुनाले सपरिवार अहिले जर्मनीमा छ। त्यो जग्गा त्यसलाई पास गर्नु पाएन, त्यही जग्गा पो कुरा गरेको छ। त्यसले बाबु मलाई करोडपति बनायो। अहिले त्यो माथि 2 तला थपेँ, पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी बनाएको केले भन्दा त्यसैले। भगवान्ले साह्रै माया गरेकी मान्छे म भनेदेखि अब के गरेर दाल भात तरकारी जुटाउने भन्ने विचारमा त 1 करोड रुपियाँ ठ्याम्म अहिले राखेको छु ब्याङ्कमा। 3-3 महिनामा 2,33,000 आउँछ।
आमालाई खान पुगिहाल्छ।
मैले मात्रै के खाइसक्थेँ, यिनीहरूलाई तलब भत्ता दिन्छु।
हजुर
अनि यसो गरेर
आमा, काङ्ग्रेसको नेताले पैसा खायो 50 लाख भन्नुभयो नि, पछिल्लो समय काङ्ग्रेसका युवा नेताहरू, एमालेका युवा नेताहरू र अरू सबै पार्टीका युवा नेताहरू बदनामित हुँदै गएका छन्। काङ्ग्रेसका युवा नेता गगन थापाले संसदमा मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर रवि लामिछानेलाई फसाउनलाई जुन घिनलाग्दो खेल खेले, अहिले सिङ्गो नेपालले उनीप्रति फर्केर थुथु गर्न लागेका छन्। किन सबैले यस्तो गरेका होलान् आमा?
बाबु ती केटाहरूका दोष होइनन्, अहिलेको वातावरणका दोष, अहिलेको परिस्थिति नै त्यस्तो आएको छ। ढङ्गको खाना नखाने, ढङ्गले जीवन नबिताउने। अब के यो 1.5 वर्ष भएको छैन तपाईँको छोरा, यसो आमाले मोबाइल यसरी थित्तो लाएर राख्छ, त्यही झिलझिल हेर्दा हेर्दा त्यो नानीलाई बाबुको हो आमाको हो, आमासँग कस्तो व्यवहार गर्ने, बाबुसँग कस्तो व्यवहार गर्ने, परिस्थिति को आयो को गयो के खायो, यसरी आमाले खुवाछ, पानी खुवाछ कि दुध खुवाछ कि के खुवाछ केही थाहा छैन। आमा मुख बाइदिन्छ, ऊ ट्याक ट्याक त्यहाँ थिचेर बस्छ। अनि यस्तो परिस्थितिमा हामी त्यस्ता मान्छेहरू उत्पन्न नभए कस्ता हुन्छन् त? उनीहरूलाई त पैसाको बिटो मात्रै चाहिएको छ। आज यत्रा दल 14 वर्ष 15 वर्ष जेलमा बसेका नेताहरू आछन्, के चिजको कमी छ विकासमा?
विकास गर्न चाहन्नन्।
विकास भइसकेको छ। त्यो विकासको सदुपयोग कसरी गर्नुपर्छ, त्यसलाई फोकसमा कसरी ल्याउनुपर्छ, जनताको नजरमा कसरी चढाउनुपर्छ, त्यो नै थाहा छैन यी दलीय नेताहरूलाई। उनीहरूलाई त खालि पैसाको बिटो मात्रै, कहाँबाट पैसाको बिटो आउँछ त्यो मात्रै थाहा छ। तपाईँ भन्नुहोस् त, राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग एउटा बनाएको थियो भने अहिले लोकतन्त्र र गणतन्त्रमा 4वटा बाटो भइसकेको छ। आज नेताहरू त्यही नै बाटोमा घोषणा गर्दै आएर 84मा म 1 नम्बरको हुन्छु भनेर एमाले हिँडिसक्यो, अहिले माओवादी हिँड्दैछ।
84मा रवि लामिछाने यदि जेलबाट छुट्यो भने त एमाले काङ्ग्रेसलाई सकाउँछन् भन्छन् नि आमा।
मलाई चाहिँ त्यस्तो लाग्दैन बाबु।
अहिले त पछिल्लो समयमा अघि हजुरले भनेको जस्तै निक्षेपकर्ताहरू जसले जसले सहकारीमा बचत गरेको थियो नि रकम, त्यो सबै झुटो हो भन्ने आएको छ अहिले।
हो,
त्यो जसले जसले
भने छैन, भने छैन झुटो।
प्रहरीमा जसले जसले उजुरी गरेको थियो नि आमा, प्रहरीको प्रतिवेदनमा चाहिँ 11 लाख उजुरी गरेको ठाउँमा प्रहरीले नै 22 लाख बनाएर प्रतिवेदन पेश गर्यो भनेर हिजो र आज सामाजिक सञ्जालमा भाइरल भएको छ। रवि लामिछानेलाई कतै राज्यले प्रतिशोध साधेको त होइन?
खैर, रवि लामिछाने जस्ता मान्छे मेरो पनि आशीर्वाद छ, ती सबै झुठा हुन्। तर म चाहिँ मेरो आत्मालाई सोध्नुहुन्छ भने पहिले सबै झुटो भएको अब चाहिँ सत्य हो कि सत्य हो कि भन्नेमा पो गएको छु बाबु। दिनदिनै झुटो भए त झुटो भइहाल्थ्यो नि।
हजुर,
एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीको पैसा खाछ तैँले भन्नु भनेको सानो कुरो होइन। उहाँको टचै छैन भने, सम्पर्कै थिएन भने त्यो पाँच पाँचवटासँग सम्पर्क कसरी भयो? खैर, यो सबै कुरो तपाईँको सामने भनिरहेको छु, झुठा हुन्।
त्यत्रो केही गर्छु भनेर गृहमन्त्री तक भइसकेको मान्छे होइन, केही गरून्, केही गरेर देखाउन्। अस्ति मैले उसलाई पनि हाम्रा उपमेयर काठमाडौँका सुनिता जीलाई पनि आशीर्वाद दिएँ।
सुनिता डङ्गोल।
यहाँ हात ठाडो पारेर बालेनजीलाई जवाब दिनुभयो, कोठामा बसेर कुरा गर्ने होइन, आइज फिल्डमा, यहाँ आएर कुरा गर, आफ्नो कुरो राख भनेर भन्नुभयो। मैले भने तिमी जस्ती मान्छे प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, किनभने यो देशमा राष्ट्रपति भएर देखाइदिइसकेका छ महिलाले भनेर आशीर्वाद दिए।
हो आमा, पछिल्लो समय राजावादीहरूले राज संस्था चाहियो भनेर आन्दोलन गरिरहेका छन्। अब फेरि जेठ 15 गतेदेखि राप्रपा लगायत अन्य राजावादी दलहरूले नेपालमा राज संस्था चाहियो, सनातन हिन्दू राज्य चाहियो भनेर चाहिँ आन्दोलनको अनिश्चितकालीन मिति घोषणा गरेका छन्। के साँच्चीकै यो देशमा राजतन्त्र फर्केला आमा?
मेरो जोखानामा त उनीहरू जुन बेलामा ती गणतन्त्रवादी दलवादीहरूलाई तर्साउनलाई राजाको स्वागत गरे,
हजुर
ती स्वागत गर्नेहरू नै पछि हटे जस्तो छ बाबु। अब रह्यो कुरो के भनेदेखि नवराज सुवेदी जस्ता मान्छे अनि जगमान गुरुङ जस्ता मान्छेको घोडा चढेर राजाले राज संस्था ल्याउला नि त।
हजुर,
राजा आफै राजा हुँदाखेरि दुई दुईचोटि उहाँले शुभ अवसर पाएका, त्यो बेलामा त ती राजाले त्यसको मूल्य र मान्यता सम्झनु सकेनन्। अब त जनताले चाखे राष्ट्रपति भएर स्वाद।
अब आउन दिँदैनन्।
अब देख्नु भएन यो गणतन्त्रवादीहरू, यो लोकतन्त्रवादीहरू, त्यो पुष्पकमल दाहाल त्यसै त्यो पहाडी बाटोमा गरेर त्यसै हिँडेको छ त। र यस कारणले
पुष्पकमल दाहाल प्रचण्ड त अहिले लोकमार्गको यात्रा भनेर जनताहरूलाई चाहिँ अब गणतन्त्र बचाउनु पर्यो भनेर सबैलाई गणतन्त्र कसरी बचाउने भनेर सोध्दै हिँड्नु भएको छ।
हो त्यो हो भनेदेखि अब त्यो बाटो एमाले त हिँडिसकेको पहिले नै, केपी ओली हिँडिसकेको, अब पुष्पकमल दाहाल हिँड्दैछ।
हजुर,
उसले धेर काम के गर्यो पुष्पकमल दाहाल भने हुलाकी राजमार्ग नि हिँड्यो, फेरि यता बाटो फन्को मारेर सेलरोटी पकाउँदैछ भनेदेखि अब जनता उठेमा नहुने कुरो होइन। जसरी अस्ति राजा बाहिरबाट आउँदाखेरि, पश्चिमबाट
पोखराबाट काठमाडौँ फर्किँदाखेरि
आउँदाखेरि जो स्वागत गर्न जो जमघट उठेको थिए, त्यही ढङ्गले त्यही पोजिसनले तपाईँले जो नेताहरू गठबन्धन भएको देख्नुभयो 4-5 जना, तिनमा दम छैन, आफै त चुनाव हारेका मान्छेहरू
पछिल्लो समय अहिले शीर्ष नेताहरूलाई एकपछि अर्को काण्डमा फस्दै गएका छन्। हिजो मात्रै मोहन कुमार बस्नेतलाई टेरामिक्स काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर भयो।
हो।
मुद्दा दर्ता हुने बित्तिकै उहाँको संसदको पद पनि निलम्बन भयो। अब फेरि उहाँले के भन्नुभएको छ भने सिसाको घरमा ढुङ्गा हान्ने म सबैलाई देखाइदिन्छु भन्नुभएको छ। यसको मतलब के होला आमा?
अब सिसाको घरमा ढुङ्गा हान्ने भनेर त म बुझ्दिनँ बाबु।
उहाँले भन्न खोज्नु भएको तपाईँहरू चाहिँ सबै भ्रष्टाचारी हो, सबै चोर हो, तपाईँहरू जहाँ बस्नुभएको छ त्यहाँबाट मलाई हान्दै हुनुहुन्छ, मैले हान्दाखेरि तपाईँ पनि सकिनुहुन्छ भन्न खोजेको।
हो, धेरै राम्रो, यस्तै चाहिएको छ। कसरी हामी सुध्रने त? हाम्रो चरित्र शुद्ध कसरी हुने हो? अघि मैले भनेको थिएँ नि, विकास त भइसकेको छ, त्यो विकास देख्ने आँखै छैन। अब भन्नुहोस् त, पूर्व पश्चिम राजमार्ग एउटा थिए, चारवटा छ अहिले। प्रत्येक वडा वडामा बाटो पुगिसकेको छ बाबु, प्रत्येक वडा वडामा स्कुल पुगिसकेको छ, प्रत्येक वडा वडामा हस्पिटल पुगिसकेको छ। एकाध होलान् कहीँ दुर्गम क्षेत्रका छुटिएका, दुर्गमभन्दा दुर्गम क्षेत्रमा बाटो पुगेको छ। भले त्यो बाटो सबै पिच नभएको होला, तर जसो तसो दुःख गरेर लगेको छ। हस्पिटल पुगेको छ, बत्ती पुगेको छ, बत्ती आफूलाई धेर भएर बाहिर बेच्छौँ भनेको छ। भने विकास भनेको के त?
पछिल्लो समयमा त झ्याप झ्याप बत्ती जान थाल्यो आमा। कुलमान घिसिङ निकालेपछि त अहिले सामाजिक सञ्जालमा अहिलेको हितेन्द्रमान शाक्यलाई गाली हेर्नै नसक्ने गाली गरिरहेछन्।
र यही भन्छु, यो दलहरूका नेताहरू कस्ता छन् भने यिनीहरू नेता बन्ने केले? भोटले। अत्याधिक बहुमतको आदर सत्कार भोटले बन्ने न हो। ती बहुमतको अब कुलमान घिसिङको सामने अत्याधिक बहुमत छ।
हजुर,
आफ्नो काम पनि हुने, कुलमानको पनि इज्जत हुने काम किन नगर्ने?
कुलमानलाई 4 महिना बाँकी हुँदै निकालिदिनु भयो आमा।
4 महिना निकाल्नु रहेछ, 4 महिनामा निकाले पनि एउटा सहायक मन्त्री सन्त्री बनाएर निकालिदिए भएदेखि केपी ओलीको वाह वाह हुने थिएन। वाह, तपाईँले यति राम्रो मान्छे पनि निक्लिन्थ्यो, त्यो बिजुलीको छेउछ त अलिकति दिमाग चाहियो बाबु। र हाम्रा दलहरूका नेताहरूमा खालि पैसाको पिठो मात्रै हेरेछ, ऐनामा आफ्नो चेहरा मात्रै हेरेछ, दल आफ्नो दल मात्रै हेरेको छ। त्यो दललाई बचाइराख्ने तौर तरिका पनि हेर्नु पर्यो नि। त्यत्रो शिक्षकहरूको 30-32 दिन त कहीँ सञ्चालन गर्नु दिन्छ त, आन्दोलन गर्नु दिन्छ? त्यो आन्दोलन गरेको त केही होइन, उनीहरूको रेट घटिरहेछ। ती दलका नेताहरू, राजनीति गर्ने मान्छेहरूको उनीहरूको जो शक्ति छ, जो क्षमता छ, त्यो आफ्नो घटेको थाहा छैन। यता त्यो शिक्षकको आन्दोलन हुन देऊ, यो हुन देऊ भन्छ, त्यसको मूल्याङ्कन गर्दैन कि आफ्नो मूल्य घटिराखेको छ, आफ्नो क्षमता घटिराखेको छ, जनताबाट आफू तल तल झरिराखेको छ भन्ने ठान्दैन।
शिक्षा मन्त्रीले राजीनामा दिन बाध्य हुनुभयो।
के चिजको कमी छ? एउटै तिनीहरूले बुझ्नु सम्झ्नु र त्यस बुझेर सम्झेर त्यस ढङ्गले प्रचारमा लैजानुको कमी छ। खालि भाषण गरेर मात्रै हुन्छ भने यही चिजको अहिले दलीय नेताहरूमा सिक्दैछन्। दल पनि आएको त भर्खरै नै हो, 15-20 वर्ष जति भयो।
भ्रष्टाचार गर्न मात्र सिके क्या आमा, देश बनाउन सिकेनन्।
खालि पैसा मात्रै कमाउनु, पैसाको पिठो मात्रै हेरे यिनले।
तपाईँको पालामा तपाईँ पनि यो देशको राज्य मन्त्री हुनुभएको, देश सञ्चालन पनि गर्ने अवसर पाउनुभएको, तपाईँको पालामा भ्रष्टाचार हुन्थ्यो कि हुँदैन थियो आमा?
बाबु, हाम्रा पालामा भ्रष्टाचार भए यी दलहरूले कालो पन्छे कालो पन्छे भन्छ, एउटालाई कालो बनाउनु सक्यो, बाँकी राख्थ्यो पञ्चायती व्यवस्थाको। किनभने 7 सालमा गाँथेर गादी बादी राखेर त्रिभुवनले यिनलाई सुम्पेको, यिनका नेताहरूलाई जेलमा हालेर पञ्चायती व्यवस्था राजा महेन्द्रले सुरु गरेको। ती पञ्चायती व्यवस्थाका पञ्चहरूले भ्रष्टाचार गरेको भए, कालो भएको भए यी दलहरूले छोड्थे। यी पैसाको बिटो देख्ने राँको बालेर खोज्थे।
खोजी खोजी जेल हाल्थ्यो अहिले।
अहिले कालो पञ्चे भन्छ, ए एउटालाई कालो बनाउनु सक्यो? अघि मैले तपाईँलाई भने बाबु, अरबौँ रुपियाँको मेरो संस्था ध्वस्त बनाइदिए अघि,
हजुर,
त्यो मेरो मैले कमाएको सिर्जना गरेको पनि त राष्ट्रकै सम्पत्ति हो नि।
62-63 वर्षसम्म हजुरले सञ्चालन गर्नुभएको संस्थालाई
चन्दन घोटिया जस्तो घोटिएको बाबु, तर मैले आज तक कुनै नेपालीसँग पनि हात फैलाएन, न नेपाल सरकारसँग हात फैलाए, न कुनै राजा महाराजा, राजा महेन्द्र त सबै खुबै पुरस्कार दिने नि त, कसैलाई 50 बिघा, कसैलाई कति बिघा, कति। हामीले एक पैसा लिएनौँ बाबु। हामी समाजिक काम गर्ने मान्छे।
कुनै विदेशीसँग पनि लिएन, यो च्याउपोला जस्तो डोनरहरूसँग पनि लिएन। आफ्नै मेहनत, आफ्नै पसिना, आफ्नै कुशलता, आफ्नै क्षमता प्रयोग गरेर त्यत्रो संस्था बनायो।
त्यो संस्था पनि भत्काइदियो।
त्यो संस्था पनि भत्काइदियो त भगवान्ले माया त गर्नुभयो नि। त्यसैको ऐतिहासिक अवशेष त्यहाँ पढ्नुभयो कि भएन तपाईँहरूले? भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी हो, त्यो मैले टाँसेको छु भनेदेखि सब भगवान्ले हेर्नुहुन्छ बाबु।
हजुर, त्यो हजुरको गेटमै टाँस्नु भएको छ आमाले।
म साह्रै भगवान्देखि खुस छु। गद गद भगवान्लाई सम्झिन साथ, भगवान्को क्रियाकलाप सम्झना साथ गद गद भएर आउँछ, यत्रो छाती फुलेर आउँछ।
आमा, तपाईँ त काठमाडौँको दिल्ली बजारमा जन्मिनुभयो, तपाईँको बुवा पनि राणाकालको सेना हुनुहुन्थ्यो। त्यतिखेर हुने खाने परिवार, शानको जिन्दगी, ऐस आराम, मन्त्री पनि भइसक्नु भएको यो देशको, कसैले नसोधेको प्रश्न, बिहे चाहिँ किन गर्नु भएन आमा?
बाबु बिहे किन गरेन भने बिहे के हो त्यो थाहा भए पो बिहा गर्नु। चाख्नु पर्यो नि। खोर्सानी जिन्दगीमा कसैले खाएकै छैन भने त्यो खोर्सानीको स्वाद कसरी थाहा पाउने? अचार कसैले चाखेकै छैन भने त्यो अचारको स्वाद कसरी थाहा पाउने?
95 वर्ष हुँदासम्म कहिले पत्तो त लागेन?
यो किताबहरू नि बाबु, यो किताबहरू 2045 साल म पहिले 4 पटक महिला सङ्गठनबाट उठेँ, पछि वर्गीय सङ्गठन हटाइदिए।
हजुर।
हटाएपछि अनि महिला सङ्गठनको माननीय भनेर अलि हेप्थे, ल आइज को कसको सिङ छ मसँग चुनाव लड भनेर सिन्धुली जिल्लाको प्रतिनिधि भएर चुनाव लडे त मैले सबैलाई पछारिदिएँ बाबु।
ए कति सालमा आमा?
36 सालमा जनमत सङ्ग्रहपछि मैले जितेँ।
ए
5 वर्ष काम गरेँ बाबु। तल दुम्जाको तल शिवालयमा सुतेर बिहान उकालो लागे, अनि तिर्खा लाग्यो हरहर, ए नानी एक लोटा पानी दिनुहोस् न खानु पर्यो भने त भोट माग्न आएकी होली, पानी झार पानी खा, यहाँ तिमीहरू जस्तालाई पानी यहाँ बोकेर ल्याएर हामी दिनु सक्दैन भने त्यो आइमेलाई। अर्को घरको आइमे निस्किएर ए दिदी यता आउनुहोस् यता आउनुहोस् म दिन्छु तपाईँलाई पानी भन्यो। त्यो रहेछ विपिन कोइरालाको श्रीमती पानी दिने।
हजुर
अनि तिनले बोलाएर पानी खान दियो, म तपाईँलाई पानी मात्रै होइन भोट पनि दिन्छु भन्यो। अनि त्यो दुम्जामा पानी झार्ने मै हुँ बाबु। म सुशील कोइरालालाई नै भन्थेँ, ए कोइराला भएर खालि प्रधानमन्त्री मात्रै खोजेर हिँड्छ, तिम्रो दुम्जामा पानी झार्ने म भन्थेँ। मैले प्रत्येक दनुवार गाउँमा पक्का इनार बनाइदिएँ बाबु। तपाईँ अहिले गएर त्यो उस बाटो सिन्धुलीदेखि दक्षिणतिर अनि 5वटा इनार चाहिँ र टिकाजङलाई दिएको त आफ्नै घर वरिपरि 5वटा इनार खनेछ। ऊ सभापति थियो, जिल्ला सभापति भने यो सबै छ बाबु, यस्तै हो
हजुर। 2036-37 सालमा त्यतिखेर कुनै पनि पूर्वाधार थिएन। आमाले त्यस्तो विकट ठाउँमा पानी झारिदिनु भयो, पानी खाने वातावरण बनाइदिनु भयो। अहिलेका नेताहरू त बजेट आफ्नो ठाउँमा हालेर टावर मात्र बनाउँछन् आमा।
बाबु। त्यति मात्रै होइन, अब ऊ यस्तो कुरा गर्छु भनेर कुरा सुरु गरेँ बिर्सिहालेँ। यस्तो हुँदो रहेछ बुढेसकाल भनेको।
95 वर्ष भयो नि आमा, अब त।
यसो के भन्नु खोजेको थिएँ मैले तपाईँलाई, होइन ओ बिर्सेँ, खैर जानिदिनुहोस्।
पानीको कुरा गर्दै हुनुहुन्थ्यो
भनेदेखि यस्तै हो जिन्दगी।
आमा। 95 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा के फरक छ आमा?
राम राम, के प्रश्न सोधेको बाबु। 95 वर्षको नेपाल कस्ता थिए भने यहाँ भुटुन अगेनामा कराईमा भुटुन हालेर ए नानी आज तरकारी केही छैन, जा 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 त्यहाँ बारीमा खोजेर ले भनेर त्यहाँ गयो।
लोडेको साग, कानेको साग, यसो उसो मर्काई मुर्काई फर्सीको मन्टा फन्टा ल्याएर एकछिनमा ल्याइ पुऱ्याइन्थ्यो, हाल्थ्यो। फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धानको चामल खाएकी बुढी। 1 रुपियाँ फ्याँकेपछि एउटा कुखुराको भाले, 5 रुपियाँ फ्याँकेपछि एउटा खसी आउँथ्यो।
अहिले 50,000 वर्ष
अहिले तपाईँको 5 रुपियाँमा एउटा मुठो साग पाउँदैन।
पाउँदैन।
त्यही फरक छ।
त्यतिखेरको काठमाडौँ त कति सफा सुन्दर थियो होला आयामा।
बाबु काठमाडौँ कस्तो थियो मलाई थाहा छैन। 2003 सालमा यहाँ पद्म शमशेर 3 सरकार भएपछि कन्या पाठशाला खुल्यो।
हजुर।
अनि म त पाएको मात्रै यहाँ 2 वर्षमै ओखलढुङ्गा पठाएको।
ए
मेरा बाजे ओखलढुङ्गा जराटार अम्बोटे घलेगाउँ भनिकन त्यही ठाउँमा मेरा बाबु जन्मेका। अनि म ती नै मेरा बाजे बजैका मलाई पठाइदिएको 2 वर्षमै। अनि 2 वर्षमा त्यहाँ यहाँ 3 सालमा खोलेपछि 5जना भरिया लाएर आए। यसो साँगा बाटो भक्तपुरलाई हेरेँ, आमै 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 यत्रो यत्रो ढुङ्गा आउँदा मैले त त्यो भक्तपुरको सहरको त्यस्तो सहर देखेकै होइन, ढुङ्गाको थुप्रो पो देखेँ मैले त। यत्रो यत्रो ढुङ्गा काठमाडौँमा त यत्रो यत्रो ढुङ्गा थुप्रिएको हुँदो रहेछ, बरु हाम्रो पाहाडमा छैन यस्तो यत्रो यत्रो ढुङ्गा बनाएर। पछि आउँदा आउँदा त्यो त सबै घर पो रहेछन्।
ए
त्यो काँचो इँटाको घर, एउटा एकाध दुई मात्रै पाकेको इँटाको घर थियो बाबु।
हजुर।
त्यसरी आउँदा यो लाई अनि त्यहाँ पछिबाट ओह्रा आएपछि सबै भरियाले भने हामीले त कहिले चढाएको छैन यो लहरी, लहरी चढाउनु पऱ्यो भनेर लहरीमा चढ्यौँ। अनिखेरि लहरीमा चढेर आयौँ। यहाँ पुतली सडकमा मेरा छ्यामा ठुली आमाहरू बस्थे, तिनै आएर 4 सालमा त अनि पद्म शमशेरले आफ्नो दरबार दियो, हामी दिल्ली बजार सर्यौँ। 4 सालमै नेपाल सरकारको छात्रवृत्ति पाएर गान्धी आश्रम गएँ बाबु। अनि एकैचोटि 18 सालमा आएँ शास्त्री पास गरेर।
ए हजुर।
काशी विद्यापीठमा पहिले नर्स भएर काम गरेँ 3 वर्ष जनकपुरमा। अनिखेरि त्यहाँ 5 वर्ष गान्धी आश्रममा विनिता, त्यसपछिबाट 2.75 वर्ष मिडवाइफरी नर्स भएर 3 वर्ष जनकपुरमा काम गरेर 2013 सालमा अनिखेरि म गएँ काशी विद्यापीठमा शास्त्री पढ्नलाई। लालबहादुर शास्त्रीले शास्त्री पास गरेको त्यो 2018 सालमा पास गरेर आएर अनि म महिला सङ्गठनको 4 पटक माननीय, अनि त्यसपछिबाट जनमत सङ्ग्रहपछि फेरि माननीय भएँ। यस कारणले हामी जस्ता मान्छेले त बाबु कुनै खान पिन भनेको यसो अर्काको अझसम्म भन्ने तपाईँ भन्नुहोस् न, त्यता त्यत्र काम गर्ने मान्छे आफ्नो बल बुता आफ्नो ढङ्ग र ढाँचामा खान्थ्यौँ। हामीले कसैसँग न एक पैसा माग्यौँ, बरु दियौँ, लिने काम गरेन।
अब अन्तिममा
यस
आमा, यति बेला बहुदल आएको पनि 30 वर्षभन्दा बढी भयो, 46 सालमा बहुदल आयो। अहिलेकै नेताहरू सधैँभरि सत्तामा, कुर्सीमा, सरकारमा, सिंहदरबारमा तिनै नेताहरू छन्। देश त विकास भयो तर समृद्धि कहिल्यै पनि आएन देशमा। हाम्रा यिनै नेताहरूले समृद्धि ल्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
होइन, अब नेपालीले सिकिसकेका छ नि समृद्धि कसरी आउँछ, नेताहरूलाई तह कसरी लाउनु पर्छ, त्यो बाटो नअपनाइकन यी सिधा नहुने भयो बाबु। यिनको मात्रै भर गरे तपाईँहरूले 7 सालदेखिको अहिले त नेताहरूको भर गरेर बसे। यसरी अर्काको भरमा मात्रै अर्काको घोडा चढेर हुँदैन। यस कारणले समय समयमा तपाईँको कर्त छुरीलाई लाग्ने धारवाला बनाउनु साँत लाउँछ नि, वर्षमा एकचोटि आउँछ दसैँ तिहारमा साँत लाउनु। यी साँत नलाएर तपाईँहरूले साँत नलाएर यी नेताहरू यस्ता भएका, साँत लाउनुपर्छ।
साँध लाउनु भनेको अब उठे।
तर हेर्नु त, देश बनाउनु पर्छ, नौजवानले मात्रै देश बनाउने हो भनेर तपाईँले भन्नुहुन्छ, तर हामी देश बनाउन आएका भनेर जब नौजवानहरू आउँछन् उनीहरूको त बोली बन्द गरिन्छ, विभिन्न किसिमका काण्डहरू, विभिन्न किसिमका आरोपहरू लगाएर जेल लगिन्छ।
छी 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 छी, तपाईँ त्यति साना यसो एकजना दुईजनालाई काण्ड लगाउन साथ डराउने हो? देश बनाउने मान्छे, समाज बनाउने मान्छे, अगौटे हुने मान्छे।
तर हेर्नु त,
यस कारणले ती सबै समस्यासँग लड्नुपर्छ। दृढ जो हुन्छ अघि त्यही बढ्छ, त्यसैले नै फल पाउँछ। फल खानु मन छ भनेदेखि सबै रुखको सेवा गर्नु पर्यो, अनि मात्रै फल पाउनुहुन्छ।
तपाईँले भन्न खोज्नुभएको रवि लामिछानेले पनि जेल बसेर आफूलाई सबै कुराबाट निष्कलङ्क भएर निस्किएर आउनुपर्छ देश बनाउनका लागि।
हो, रवि लामिछाने आउँछ होला मलाई लाग्छ, निष्कलङ्क भएर आउनुपर्छ। कलङ्कित भए तापनि मान्छेले गल्ती त गर्छ बाबु, गल्ती गरेको त्यो गल्तीलाई महसुस गर्नुपर्छ। अघि मैले बिर्सेको कुरो अहिले मलाई याद आयो बाबु। के गर्यौँ भनेदेखि काठमाडौँ महिला सङ्गठन, कोशी महिला सङ्गठन, म जनकपुर महिला सङ्गठन भएर हामीले भारतीय एम्बेसीमा गएर एउटा सिनेमा माग्यौँ, जुली च्यारिटी सो गऱ्यौँ। जुली च्यारिटी सो गरेर अनि मेरो भागमा 16,000 रुपियाँ आयो। मैले अनि तुलसी मेहरजीको आश्रममा गइकन ठुल्ठुलो सुतीको धागोको खास्टो बुन्थ्यो, 16,000को खास्टो लिएर गएँ। अरूले के गरे मलाई थाहा छैन, मैले चाहिँ 16,000को खास्टो लिएर गएर अनिखेर त एउटा खास्टो एक मुरी धान बनेर जाडोको टाइममा दिएको त पछि त्यो धानहरू सुकाइवरी केलाइवरिकन भर्दा त 200 मुरी पो भएछ बाबु। 16,000को खास्टोले 200 मुरी धान भयो। 100 मुरी धानले मैले सबै त्यही तुलसी मेहरजीको खद्दर बाटो, आफ्नो घरेलु बाटो खद्दर लगेर दोकान खोलेँ सदरमुकाममा, सिन्धुलीमा। अनि 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतको 18 जना महिलालाई ट्रेनिङ दिन ल्याएँ सिन्धुली सदरमुकाममा। अनिखेरि साधारण सभामा पास गरेँ। सबै साधारण सभाका सदस्यले लोग्ने मान्छे जतिले दौरा सुरुवाल सिउनु पर्ने त्यो घरेलुको लुगाको, आइ मान्छेले फरिया चोलो पुटुका बाँध्नुपर्ने, पछ्यौरा ओढ्नुपर्ने भने। अनि 18 जनालाई ट्रेनिङ दिँदाखेरि सागसब्जी कसरी रोपिन्छ, के हुन्छ, यो सबै ट्रेनिङ कसले दिने? कृषिले। पेसाब अड्क्यो भने के गर्ने, टट्टी अड्क्यो भने के गर्ने, यो सबै ट्रेनिङ कसले दिने? स्वास्थ्यले। अनिखेरि एउटा धागो काट्नु, लुगा सिउनु, सरर पढ्ने, खरर लेख्ने आदि बनाउने तिनै एउटा मास्टरनी राखे। सिलाइ बुनाइ सिकाउने सबै घरेलुको बाटो एउटा मास्टरनी लिएर गएँ। अनि रेड क्रसमा महिला महारानी सरकार अध्यक्ष, अनि फर्स्ट एड बक्स लिएर गएँ। नेपाल सरकारकोमा निर्णय गराए कि हामी त एउटा सानो कुरो चाहियो भने अब त्यति गरेर त्यो एक वर्षको ट्रेनिङ पुरा भइसकेपछि 18 गाउँ पञ्चायतमा ग्राम सेविका राखिदिए। अनि त्यो गाउँ सभाबाट पास गराए। धुरीको वर्ष दिनमा एक पाती धान दिने, त्यसलाई जागिर।
एक घर धुरीको, एक घर धुरीको।
हामीले त एक घरले वर्ष दिनमा एक पाती धान के हो र त्यो बेलामा। अनिखेरि त्यसो गरेर अनि गाउँमा पेसाब अड्के पनि सदरमुकाम जानु परेन, टट्टी अड्के पनि सदरमुकाम जानु परेन, घरमै सिलाइ बुनाइ, छोराछोरी पाउने बेला भयो भने सफाइ गर्ने, कपाल दुख्यो भने जा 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 ग्राम सेविका पासमा भन्थ्यो, आँखा दुख्यो भने जा।
आमा त्यति बेला त्यो फर्स्ट एडको बक्समा चाहिँ के के हुन्थ्यो? त्यो फर्स्ट एडको बट्टा हुन्छ नि, त्यसभित्र चाहिँ के के सामान हुन्थ्यो?
फर्स्ट एडको बक्स बाबु रेड क्रसबाट लिए अघि महिला महारानीलाई भनेर। अनि त्यो औषधि सिद्धियो भने अनि त्यो नेपाल सरकारको स्वास्थ्य केन्द्र थियो नि, त्यसबाट दिने भन्ने निर्णय गराए।
के के औषधि दिन्थ्यो आमा त्यो बट्टामा?
जे पनि थियो नि, के आइडन साइडन यसो कपाल दुखेको, कपाल नदुख्ने औषधि, आँखा यसो केही भयो भनेदेखि आँखामा हाल्ने, कानमा हाल्ने, जे पनि थियो नि
जस्तो
भने त्यसरी हामी काम गर्थ्यौँ। हेर्नुहोस् त्यो बेलामा यो सरकारसँग हामीले मागेनौँ यसो। अनि ऊ बलराम घरती मगर ऊ भएछ मन्त्री, अनिखेर त धमाधम ऊ गनिरहेको बेला पुगे, ए तपाईँ मन्त्री भएर आफ्नो तिर मात्रै लैजाने, मेरोतिर पनि खाने पानी दिनु पर्यो भनेर अनिखेर त्यो इनार कुलो सुलो त्यही बेला मैले लिएर गएको बाबु भने। त्यस्तो अघि हामी के कुरा गर्दैथ्यौँ, बाबुले के सोधेको थियो
होइन, मैले हजुरलाई राजाको कुरातिर लिएर जान खोजिरहेको थिएँ।
है?
अस्ति तिनकुनेमा राजा ल्याउने भनेर ठुलो आन्दोलन भयो, दुईजना मान्छेले ज्यान पनि गुमाउनु पर्यो। त्यसमा 50 जना भन्दा बढीलाई देश विरुद्धको अपराध गरे, सङ्गठित अपराध गरे यिनीहरूले भनेर राज्यले अनुसन्धान गरिरहेको छ। तीमध्ये धवल शमशेर राणाज्यू राप्रपाका नेता हुनुहुन्छ, उहाँ छुट्नुभयो। हिजो मात्रै रविन्द्र मिश्र, उहाँ पनि राप्रपाकै उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि छुट्नुभयो। अब दुर्गा परसाई लगायत 50 जना भन्दा माथि राज्य विरुद्धको अपराध गरे भनेर अहिले पनि प्रहरीको अनुसन्धानमा हुनुहुन्छ। तिनकुनेको घटना तपाईँले पनि घरमा बसेर टिभीमा हेर्नुभएको थियो। त्यो तिनकुनेमा जे भयो तपाईँलाई के लाग्छ, त्यो राज्य विरुद्धकै अपराध हो?
बाबु पहिले जो घटना घटेको देख्दा चाहिँ मलाई के लाग्यो भने यो सरकारवादीले नै यो हो हल्ला मचाइरहेछ, राजावादीहरू होइन। किनभने मञ्चमा भाषण गरिरहेछ राजावादी, यताबाट त्यो अश्रु ग्यासको गोला फ्याँकेछ प्रहरीले।
राष्ट्रगान बजिरहेको छ,
अब त्यसपछिबाट उहाँ आगो लागेको घन्टौँ तक ऊ आउँदैन दमकल। ए बाबा, काठमाडौँको दमकल नआए नि भक्तपुरको दमकल आउनु सक्छ, ललितपुरको दमकल आउनु सक्छ भनेदेखि यी सबै सरकारवादीहरूको खगन्तामा यो सब हल्ला भएको छ भने जस्तो मलाई लागेको थियो। अब उहाँ जडीबुटीमा औषधि मुलोको अपहरण गर्न को जान्छ भन्दाखेरि यिनीहरूका कार्यकर्ता, यी दलहरूका कार्यकर्ता गएका छन्
माओवादीका कार्यकर्ता गए भनिएको छ।
भनेदेखि यो सबै छ। अब जो मान्छे मारिएको छ त्यो आन्दोलनकारी मारेको छैन, एउटा पत्रकार मारेको छ, एउटा आफू खुसीले काममा गएका मान्छे मारिएका छन् भने यो सबै कुरो छ। अब यो सबै सोच
हेर्नुहोस् त, प्रधानमन्त्रीले भन्नुभयो तिनकुने घटना घटाउने माइबाप भेटिएन, माइबापको खोजी हुँदैछ भनेर भन्नुभयो।
ऊ आफै जिजुबाजी तिन कुनेको घटना घटाउने।
ए, तिनकुनेको घटना घटाउने माइबाप नै प्रधानमन्त्रीज्यू हो। तपाईँलाई के लाग्छ, त्यो राज्य विरुद्धको अपराध गरेका हुन् त त्यहाँ आन्दोलन गर्नेहरूले? राज्य विरुद्धकै अपराध गरेका हुन् त्यहाँ आन्दोलन गर्नेहरूले?
होइन, त्यो दलहरूले त त्यो आन्दोलनलाई गलत साबित गर्न खोज्ने नै भए। अब त्यो आन्दोलन गर्ने मान्छेहरू अलि सतर्क हुनु पर्थ्यो। आन्दोलन गर्ने मान्छेहरू चाहिँ र ज्यादै विश्वासिलो भएर बसे। त्यसो भएको हुनाले त्यो र्याई र झ्याइ ठ्याक्क ताल मिल्यो। अब त्यहाँ आन्दोलनकारीहरू अलि सतर्क भएर त्यो समयलाई क्याच गरेको भए जसले भड्काउनु खोजेको थियो त्यसरी भड्किँदैन थियो बाबु, भड्किँदैन थियो। खैर त्यो आगो लगायो आदि आदि भयो, यी राजावादीहरूले लगाए जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाई अहिले पनि जेलमा हुनुहुन्छ होइन, उहाँलाई अब थुनेर राखिएको छ, अहिले 45-46 दिन भयो आज प्रहरीको अनुसन्धानमा हुनुहुन्छ। उहाँले त्यहाँ गलत हरकत गर्नुभएकै हो, के लाग्छ तपाईँलाई?
दुर्गा प्रसाईले त त्यो हरकत गरेकै होइन, त्यो हरकत आगो सागो दन्कनुभन्दा पहिले नै अझै दुर्गा प्रसाई त त्यहाँबाट निस्केर हिँडेको। म त हेरिरहेको थिएँ नि बाबु, हेरिराखेको थिएँ नि। त्यो पछि पो आगोहरू दन्के आदि आदि भयो।
तर हेर्नु त 18 वर्ष भयो गणतन्त्र आएको, 63 62 63 सालको आन्दोलनपछि देशमा गणतन्त्र आयो। त्योभन्दा अगाडि त राजाकै शासन थियो, राजा ज्ञानेन्द्र नै गद्दीमा हुनुहुन्थ्यो। अब त्यो आन्दोलनमा नारा लाग्थ्यो, ज्ञाने चोर देश छोड, पारसे गुन्डा देशमा झुन्डा, के अरे रुखमा झुन्डा भन्ने नारा लाग्थ्यो। ती नारा लाउनेहरू अहिले आधीभन्दा धेरै त खाडी मुलुकको त्यो 40 डिग्रीभन्दा तातो ठाउँमा काम गरेर रेमिटेन्स नेपाललाई पठाइरहेछन्। त्यसैले सरकार चलिरहेछ, देश चलिरहेछ, राज्य चलिरहेछ। आदि मान्छेहरू तिनै ज्ञाने चोर देश छोड भन्नेहरू अहिले राजा आऊ देश बचाऊ भनेर भनिरहेका छन्। यो 18 वर्षमा जनताले पाएको उपलब्धि चाहिँ के हो जस्तो लाग्छ आमा तपाईँलाई?
बाबु 18 वर्षमा उपलब्धि त्यही दिनु नसकेर त यो स्थिति आएछ नि।
हाम्रा नेताहरूले केही दिन सकेनन्।
18 वर्षमा जुन 18 वर्षमा पहिलो संविधान पास गरेर 7 सालदेखिको लगाम समातेर बस्ने को? कांग्रेस। अगाडि अघि अघि घोडा दौडाउने। ल संविधान पास गरिवरिकन प्रधानमन्त्री त को भयो? केपी ओली। अनि मैले कर लाग्यो बाबु लेख्नु, वा ओली भनेर लेखेको छु, यहाँ होला किताब। अनि वा ओली भनेर लेखेँ। अनि ओलीजीको श्रीमतीजी नै आउनुभयो, ओलीजी पनि आउनुभयो। हिजो अस्ति ओलीजीको प्रतिष्ठानले मलाई बोलाउनु भएको थियो, म गइनँ बाबु, म सक्दिनँ, जान सक्दिनँ।
तर तपाईँले भन्नुभएको छ नि, रवि लामिछाने जेलबाट निस्किएर आउनुभयो भने केपी ओली भन्दा पनि कडा तेजिलो।
तेजिलो हुन्छ। हो, अहिले नै छ, तेजिलो छ। केपी ओलीभन्दा हाफ उमेरको मान्छे त्यति कमी जमघट लिएर एउटा चौथो नम्बरको दल बनाएर बसेका छन् भने अच्छा त्यो चार चार पाँच पाँचवटा सहकारीको पैसा खान पनि बुद्धि चाहिन्छ, त्यसै खाइन्छ?
6 महिनामा 21 सिट। दिमाग चाहिन्छ।
दिमाग भएर न त्यो मान्छे त्यसै बित्थामा त्यो 14-15 जनालाई कसरी जितायो होला आफ्नो पक्षमा 21 जनालाई?
21 जना।
त्यसको लागि पैसा चाहियो।
त्यही एउटा रवि लामिछानेको अनुहार हेरेर दिएको भोट 21 जनालाई।
अब अहिले त्यो रवि लामिछाने त्यहाँ कारबाहीमा परेको छ, चुइँ कोही बोलेको छैन रवि लामिछानेको दलका, चुप्प परेर कुखुराको चल्ला ओथरामा बसे जस्तो बसिरहेछन् भनेदेखि यस कारणले यदि रवि लामिछाने कोही बडाभारी मलाई लाग्छ त्यो धेरै पुरानो आरोप चाहिँ होइन, यिनले अलिअलि हात चाहिँ पारेकै हो बाबु, म त्यस पक्षमा गइसकेँ। यस कारणले त्यहाँबाट नि राजनीति गर्ने मान्छेले जे गर्ने मान्छेले जे पनि गरिन्छ, आँट गर्नुपर्छ, दृढ हुनुपर्छ, जो गरिन्छ उहाँ चाहिँ त्यहाँबाट बचेर आएर राजनीति गर्यो भने साह्रै चतुरो, साह्रै तिखो, साह्रै धारिलो राजनीति के हुन्छ, यो मेरो भनाइ।
भनेपछि त 84 भन्दा अगाडि नै उहाँ निष्कलङ्क भएर राजनीतिमा आउनुभयो भने त त्यसबाट पछाडि त कांग्रेस पनि रहने भएन, एमाले पनि रहने भएन,
खैर त्यसो चाहिँ नभनौँ,
खुम्चिने भए, साना हुने भए।
त्यो खुन्चबिने होइन, लड्नु, चुनाव लड्नु पर्यो। 84को चुनावमा उहाँ तयार भइसक्यो, ओलीले वडादेखिको सबै गर्यो, उनीहरूले आफ्नो दल चाहिँ त तयार गरेको छ। हेर्नुहोस् बाबु, वडा वडामा दल खुलाएको छ। यो अहिले पुष्पकमल दाहाल हिँडेको बाटो ओली हिँडिसकेको छ।
तर हेर्नु त आमा, पछिल्लो समय के भइरह्यो,
यसो गर्छ भनेर तपाईँ बालेनले यसो गर्यो, ऊ के रवि लामिछानेले यसो गर्छ भनेर नबस्नु, गराउनु पर्यो,
तर हेर्नु त रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागेको छ, तर तिनै सहकारीका पीडितहरू जसले सहकारीमा पैसा राखेर बचत फिर्ता पाएका छैनन्, तिनीहरू यति बेला रवि लामिछानेलाई जेलमा भेट्न गएको भिडियो आइरहेको छ।
काम गर्नु पर्यो नि।
ती पीडितहरूलाई यति बेला सरकारसँग विश्वास छैन, तर रवि लामिछानेप्रति विश्वास छ। त्यो ऊर्जा, त्यो विश्वास जनतालाई रवि लामिछानेले कसरी दिलाउन सक्यो एउटा ठग हुँदाहुँदै?
अब बाबु, मलाई रवि लामिछाने चोखो छ भन्ने विश्वास छैन, नभएको हुनाले तपाईँलाई जवाब दिन पनि म सक्दिनँ। अघि मैले मूल कुरो चाहिँ भने कि वाल्मीकि डाका थिए, रामायण लेखेर वाल्मीकि ऋषि भए भन्ने लामिछानेले दुई चारवटा, त्यो पनि बुद्धि चाहिन्छ। त्यो 5वटा सहकारीको पैसा लिनु पनि बुद्धि चाहिन्छ बाबु।
तर
त्यही बुद्धि प्रयोग गरेर उनी यो देशको प्रधानमन्त्री होला, यो देशको राष्ट्रपति होला।
ए भनेको रवि लामिछानेले पनि बुद्धि प्रयोग गर्यो भने वाल्मीकि बन्न सक्छन्।
मेरो आशीर्वाद छ। बस अब यसमा सक्छ, किन नसक्नु? वाल्मीकि वाल्मीकि बन्छ भनेदेखि रवि लामिछाने किन नबन्नु? रवि लामिछाने के हो? अहिलेको वाल्मीकि नै रवि लामिछाने हो।
हामी इतिहासको इन्द्र, सिन्ध र हिन्द सभ्यताको प्रतिबिम्बका रूपमा हामीलाई परिचित गराएका छौँ। इतिहासको सत्यवती मुक्ति सोपान तपोवन हुँदै नेपालमा रूपान्तरण भएर नेपालको अधीनस्थ नेपाली भएर बाँचिरहेका छौँ। ब्रह्माण्डका सबै युगमा जीवन्त रहेको ब्रह्मपुत्र र गङ्गाले घेरिएको सिरानमा कैलाश पर्वत राखिएको भूमिका नागरिकका रूपमा आफूलाई परिचित गराएका छौँ। यसर्थ हामी गौरवान्वित छौँ, पुकलित छौँ, सम्मानित छौँ। यस अर्थमा आफूलाई म आफू स्वयंलाई पनि अत्यन्तै भाग्यमानी ठानेको छु। इतिहासको सबै युगमा जीवन्तता रहेको मुलुक नेपालको आधुनिक नेपालको निर्माण गर्न श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले स्थापना गरेको र विश्व जगतमा नेपाललाई एउटा नेसन स्टेटका रूपमा, नेसन स्टेटका राष्ट्रिय राज्यका रूपमा स्थापना गराएको प्रारम्भ र आरम्भीलाई आज त्यसका उत्तराधिकारीले यो मुलुकमा शासन गर्न शासनाधिकार सम्पन्न गर्नुपर्दछ भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ। इतिहासमा, विश्वको इतिहासमा राष्ट्रवाद र राष्ट्रियताको जग सिर्जना गरेका बडा महाराज धिराज पृथ्वीनारायण शाह, जसले यो मुलुकलाई, यो मुलुकका निमित्त रगत र आँसु र पसिना बगाएर आम नेपालीलाई विश्व जगतमा गौरवको इतिहास सिर्जना गर्ने एउटा सर्जकका रूपमा हामीले पाएका छौँ र उहाँका दिव्य उपदेशहरूलाई हामीले पृथ्वी पदका रूपमा परिभाषित गरेका छौँ र पृथ्वीवादका रूपमा स्थापित गरेका छौँ। निवेदन गर्न चाहन्छु, श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानलाई तत्कालीन इटालीले र तत्कालीन जर्मनले अनुसरण गरेको बेहोरा सादर निवेदन गर्न चाहन्छु। यस पृष्ठभूमिमा श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक र श्री 3 महाराज जङ्गबहादुर राणाले व्यवस्थापन गरेको मुलुक श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले शौर्य साम्यवादको यात्रा सुरु गरेको मुलुक श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको राष्ट्रवादिता नागरिक तन्त्रीय शासन पद्धति स्थापित गरेको र उहाँको धैर्यशीलतालाई हामीले अनुसरण गर्नुपर्दछ भन्ने निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा मुलुकका त्यस्ता महान शासकहरूले निर्दिष्ट गरेको, महान शासकहरूले देखाएको बाटोमा वर्तमान शासकीय शासनमा रहेका श्रेणीविहीनहरूले शासन गरेका परिणाम आज हामी विश्वको सबैभन्दा गरिब देश, आज यो पुण्य भूमिकी नेपाली आमाकी छोराछोरीहरू विश्वको सबैभन्दा कम मूल्यमा कतार र खाडीमा बेचिएका छन्। नेपाली आमाको गर्व आज मध्यपूर्वमा श्रमिक उत्पादन गर्ने मेसिन स्थापित गरेको छ। म धेरै चर्चा गर्न चाहदिनँ र संक्षेपमा अहिलेको शासकीय संरचनाको मूल्याङ्कन यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अहिले वर्तमान शासकहरू साम्राज्यवादी, पुँजीपति र विस्तारवादीका दलालहरू हुन् र साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका कलोवादी पनि हुन्। शासकीय क्षमता राज्य राजनीतिक आदेशले चल्छ भन्ने बुझ्न नसक्ने श्रेणीविहीनहरू आज मुलुकको शासनाधिकार छन्। त्यसको परिणाम आजको विद्यमान अवस्था हो। त्यसकारणले निवेदन गर्न चाहन्छु, हामी साम्राज्यवादी, विस्तारवादी, पुँजीपति, यसका दलाल र यसको कलोवादी होइनौँ। हामी टपरीवादी पनि होइनौँ, टोरीवादी पनि होइनौँ, कलोवादी पनि होइनौँ, मनोरोगी पनि होइनौँ। यस सबैको हरकत, आचरण, विचार र स्वभावको हामी विरुद्धमा हामीलाई स्थापित गर्न चाहन्छौँ। आज स्थापित भएको लोकतन्त्र, परिभाषित गरिएको लोकतन्त्र, परिभाषित गरिएको प्रजातन्त्र, परिभाषित गरिएको नागरिक तन्त्र यो होइन। यसलाई हामीले परिभाषित गरेका छौँ। यो दुर्जन प्रजातन्त्र हो। नेपाल र नेपालीका विरुद्धमा हरकत गर्ने, स्वभाव देखाउने, आचरण प्रदर्शन गर्ने शासन व्यवस्था हो। त्यसकारणले हामीले भन्यौँ यो दुर्जन प्रजातन्त्र हो। यो दुर्जन प्रजातन्त्र मुलुकमा 2046 सालपछि स्थापना भएको। म भन्न चाहन्छु, यो आयातित लोकतन्त्र हो। त्यस कारणले भारतको नोइडा र मध्य प्रदेशमा बसेर कपालमा जेल लगाएर रोल्पा, रुकुम र बझाङ बाजुराका मान्छेलाई के अरे सामन्त देख्ने अपराध तन्त्रका मतियार र कलोवादीहरूले धनयुद्धका नाममा, गणतन्त्रका नाममा धनयुद्धको यात्रा प्रारम्भ गरेका थिए। यसै कारणले नेपाली जनताको गर्दन रेटेर, नेपाली जनतालाई विस्थापित गराएर, नेपाली जनतालाई समाप्त गरेर, नेपाली जनताको स्वाभिमान, स्वतन्त्रता र स्वाधीनतालाई नष्ट गरेर विदेशमा बसेर नेपाली विरुद्ध हरकत गरेका कारण हामीले यो शासन पद्धतिलाई आतङ्कवादी गणतन्त्रका रूपमा परिभाषित गरेका छौँ। त्यसकारणले अहिले हामी दुर्जन प्रजातन्त्रको पृष्ठभूमिमा, दुर्जन प्रजातन्त्रको अभ्यासमा र आयातित लोकतन्त्रको अभ्यासमा र धनयुद्धको कलोवादी गणतन्त्रमा हामी आज शासित हुन बाध्य भएका छौँ। निवेदन गर्न चाहन्छु, हामी यी सबै साम्राज्यवाद, विस्तारवाद र पुँजीपतिको कलोवादी शासन प्रणालीका विरुद्धमा छौँ र हामी त्यसको सम्मान गर्दछौँ कि इतिहासको हिन्द्र र इन्द्र सभ्यताको सम्मानका निमित्त, सत्यवती तपोवन मुक्ति सोपान र मुलुकका निमित्त एलम्बरको गौरवलाई, मानदेवको प्रारम्भीलाई, अंशुवर्माको राज्यकलालाई, नान्यदेवको विधिकलालाई, नागराजको थितिलाई, मलैबमको स्थितिलाई, प्रताप मल्लको मौलिकतालाई, महेन्द्र मल्लको जनप्रेमलाई, रामशाहको न्याय व्यवस्थालाई, जयस्थिति मल्लको प्रबन्धलाई, पृथ्वीनारायण शाहको नेपाल एकतालाई, जङ्गबहादुरको व्यवस्थापनलाई, चन्द्र शमशेरको न्यायलाई, श्री 5 महेन्द्रको विकासलाई र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको धैर्यतालाई हामी सम्मान गर्न चाहन्छौँ। हामी पेट पाल्नका लागि, म र डाक्टर प्रेमसिंह बस्नेत पेट पाल्नका लागि आएका होइनौँ। पेट पाल्नका लागि राजनीति गर्छौँ भनेर भनेका पनि होइनौँ। घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ। सरकारी जग्गा खानका निमित्त, सहकारी ठग्नका निमित्त, राति श्रीमतीसँग सुतेर भोलिपल्ट सहकारीको ऋण तिर्नका लागि अदालतको फैसला, नक्कली फैसला देखाउन आएका होइनौँ। निवेदन गर्न चाहन्छु, माइत आएर मन्त्री हुन पनि आएका होइनौँ। माइती मुलुक नेपालमा आएर मन्त्री हुन आएका होइनौँ। त्यसका यो मात्र होइन, अल्छी शास्त्रका नाममा, ठग शास्त्रका नाममा, अपराध शास्त्रका नाममा विदेशमा जेल लगाएर नेपालीको गर्दन लुटेर पैसा उठाउन पनि आएका होइनौँ।
निवेदन गर्न चाहन्छु। त्यो मात्र होइन, नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ। कलोवादी पेटलाई ठेकेदारले दिएको रासन भत्ताबाट जीवन गुजारा गर्न पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु। इतिहासमा कोशी, गण्डकी र टनकपुर बेच्न पनि आएका होइनौँ। विद्यार्थी चिनिया काजीको हत्या गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु। नागरिकता सच्याएर पदस्थापनमा बसेर चेलीहरूलाई चाहिँ दुर्व्यवहार गर्न र शोषण गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु। हामीले बुझेका छौँ र जानेका छौँ, राजनीतिक भनेको सेवा हो। राजनीतिक भनेको सेवा हो र नेपाली जनतालाई ऋणमा धितो राखेर भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट आउने ठेकेदार मार्फत पैसा खान राजनीति गरेका होइनौँ। हामी गर्दैनौँ। हामी विदेशीको दलाल बनेर नागरिकता दिएर मुलुकमा कलोवादीको हैसियतबाट राजनीति गर्न आएका होइनौँ। निवेदन गर्न चाहन्छु। हामीले भनेका छौँ, हामी भन्छौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, लम्बसारवादी, आत्मसमर्पणवादी, कण्ठमुल्लावादी र रसमुल्लावादी पनि होइनौँ। हामी लुटतन्त्र, ठगतन्त्र, अपराधतन्त्रका मतियार र दलाल होइनौँ। त्यसका विरुद्धमा छौँ। निषेध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी राजपुँजीवादी, मैमत्तावादी र मवादका विरुद्धमा छौँ। निवेदन गर्न चाहन्छु। त्यसैले हामीले आजको यस सभाबाट घोषणा गर्न चाहन्छु, हामी अगाडि बढ्छौँ, बाटो छोड भन्ने, बाटो छोड, हामी अगाडि बढ्छौँ भन्ने अवधारणा, दृष्टिकोण, नारा अगाडि ल्याएका छौँ। यदि कसैले एक्का रहोस्, हामी इतिहासको निर्माण गर्न, इतिहासको मौलिकताको रक्षा गर्न, नेपाल र नेपालीलाई गौरवान्वित बनाएर विश्व साम्राज्यमा इतिहासको त्यो स्वर्णिम युगमा लक्ष्मीकालीन अवस्थाको हैसियत सरह विश्व जगतमा नेपाललाई स्थापित गर्न चाहन्छौँ। त्यसको परिणाम आज हामी यहाँ उपस्थित भएका हौँ। हामी त्यो होइनौँ, हामी टपरीवादी होइनौँ, हामी टोरीवादी होइनौँ, हामी मनोरोगी होइनौँ। एक्का रहोस्, हामी कलोवादी पनि होइनौँ। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपाल र नेपालीको स्वाधीनता र नेपाल र नेपालीको स्वतन्त्रताका निमित्त आज हामीले यो फोरम प्रयोग गरेका हौँ। निवेदन गर्न चाहन्छु। हामी कसैको मसिया र ठेकेदार होइनौँ। कसैका नाममा, जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, संस्कृतिका नाममा, संस्कारका नाममा, प्रथाका नाममा, परम्पराका नाममा कसैलाई ठगी खान दिँदैनौँ, हामी होइनौँ। निवेदन गर्न चाहन्छु। र यसकारण हामीले आज त्यो शासक खोजेका छौँ, हामीले त्यो शासकको खोजेका छौँ, त्यो शासक शाह वंशको इतिहासको जो उत्तराधिकारी छ त्यो उत्तराधिकारीले यो मुलुकको राज्य गर्नुपर्दछ। शासन गर्न हामी नेपालीहरू सक्षम छौँ भन्ने मेरो आजको निवेदन गराइ। हामीले त्यो शासक खोजेका छौँ जसले यो भूमिको स्वामी हो। हामीले त्यो शासक खोजेका छौँ जसले आम नेपाली भिन्न भाषा, भिन्न जात, भिन्न धर्ममा बसेर सबै जातको एकताको सूत्रमा बाँध्ने जनपद खोजेका हौँ। हामीले पश्चिमी पाखण्डवाद, ब्रिटिस टपरीवादले परिभाषा गरेको राजा खोजेका होइनौँ। हामीले हाम्रो पूर्वीय दर्शनले, हाम्रो वेद वेदान्तहरूले, हाम्रा स्मृतिहरूले, हाम्रा शास्त्रहरूले स्थापित गरेको राजन खोजेका हौँ। त्यो राजनले नेपालीहरूको एकता र नेपालको भूमि संरक्षण गर्ने राज्य खोजेका हौँ, राजा खोजेका होइनौँ, राजन खोजेका हौँ। निवेदन गर्न चाहन्छु, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल कलोवादीहरूलाई पश्चिमी पाखण्डवादले परिभाषा गरेको राजतन्त्रको परिभाषामा यो हाम्रो राजसंस्थात्मक शासन प्रणाली अर्थात् राजावादी शासन प्रणालीलाई परिभाषित गर्यो। कलोवादीहरूले कलोको भरमा नेपाली जनतालाई यो राज संस्था पश्चिमी पाखण्डवादमा मध्ययुगमा स्थापित भएको राज संस्थासँग मिल्दछ, यो त्यस प्रकृतिको सामन्त छ, त्यस कारणले जनताका विरुद्धमा हरकत गर्छ भन्ने पाठ पढाइयो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यो राज संस्था, यो मुलुकको राज संस्था, यो मुलुकको शाहवंश भनेको इतिहासको त्यो पूर्व वैदिक कालको राजन प्रणालीबाट निर्देशित र सञ्चालित शासन प्रणाली हो। विश्वको इतिहासमा निवेदन गर्न चाहन्छु, विश्वको इतिहासमा गद्दी छोडेर मुलुकमा बस्ने वंशको उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। निवेदन गर्न चाहन्छु, सडकमा दुई चारजना मान्छेहरू मारिएका छन् भन्दा म गद्दी छोड्न तयार छु, गद्दी छोड्न तयार छु, नागार्जुनमा बस्न तयार छु, तर नेपाली जनता मार्दिन्न भन्ने शासक इतिहासको सबैभन्दा बढी नागरिक तन्त्रीय राजा श्री 5 ज्ञानेन्द्र हो। निवेदन गर्न चाहन्छु, इतिहासमा गद्दी छोडेर मुलुकको माटोलाई, मुलुकको पानीलाई आफ्नो शरीरको रगत ठान्ने र मुलुकको ढुङ्गालाई आफ्नो शरीरको हाड र ढाड सम्झिने इतिहासमा त्यस्तो राष्ट्रवादी, त्यस्तो राष्ट्रियतावादी, त्यस्तो जनप्रेमी शासक इतिहासमा कहिले पनि थिएन। दुर्भाग्यवश पश्चिमी पाखण्डवादको जगमा अल्छी शास्त्र मार्क्सवादको भरमा, ठग शास्त्र र अपराध शास्त्रका भरमा, द्वन्द्वात्मक भौतिकवादको माध्यमबाट सर्वहारा अधिनायकत्वको नाममा रोल्पा, रुकुम र बझाङ बाजुरामा सामन्त देख्ने दलालहरूले यो मुलुकका आम नागरिकमा एउटा दुर्जन जन्ने शिक्षा सिकाएको परिणाम आज मुलुकले भोगिरहेको छ। निवेदन गर्न चाहन्छु, धेरै दिन त्यस्ता पातक शासकहरूको दिनहरू अब धेरै छैन। त्यो मात्र होइन, निवेदन गर्न चाहन्छु, यो मुलुकमा दुर्जन प्रजातन्त्रको अन्त्य गरिन्छ, गरिन्छ, गरिन्छ। आयतित लोकतन्त्रको अन्त्य गरिन्छ, गरिन्छ, गरिन्छ र आतङ्कवादी धनयुद्धको गणतन्त्रको अन्त्य गरिन्छ, गरिन्छ, गरिन्छ। एका रहोस् जनताको बोली र शासकको, जनताको बोलीले हारेको र शासकको गोलीले जितेको इतिहास छैन। हामी इतिहास निर्माण गर्ने दिनमा उपस्थित भएका छौँ। त्यस कारणले अब धेरै दिन छैन, अब नेपालीहरू भुटानी भनेर बेचिने दिन छैन। अब हामी गणतन्त्रका सबै तथ्यको मूल्याङ्कन गर्छौँ, सबै तथ्यको छानबिन गर्छौँ, सबै तथ्यको अपराधजन्य क्रियालाई दण्डित गराउँछौँ। त्यो मात्र गर्दैनौँ, राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्रको मूल्याङ्कन गर्छौँ र सौर्य साम्यवादको यात्रामा श्री 5 महाराज महेन्द्र वीर विक्रम शाहदेवले लिएको सौर्य साम्यवादको यात्रामा यो मुलुकलाई अगाडि बढाउँछौँ र नेपाली र नेपाल हुनुमा विश्व जगतमा गौरव स्थापित गर्छौँ। निवेदन गर्न चाहन्छु। यस कारणले यसमा शासकहरू, म शासक हुँ भन्नेहरूको दृष्टि र ध्यान जाओस्। हामी संसदको पुनर्संरचना कायम गर्छौँ। निवेदन गर्न चाहन्छु, प्रतिनिधि सभा नियमावलीको धारा भन्नेलाई र नेपालको संविधानको नियम भन्नेलाई संसदको ढोका बन्द गरिनेछ। त्यस्ता श्रेणीविहीनहरूलाई, त्यस्ता तल्लो दर्जाका व्यक्तिहरूलाई त्यो संसदमा निषेध गरिनेछ। समानुपातिकका नाममा, समावेशीका नाममा स्वास्नी र छोराछोरीको भर्ती गराउने संसद निषेध गरिनेछ।
राज्य राजनीतिक आदेशले चल्दछ, राज्य कर्मचारीको सिफारिसमा चल्दैन भन्ने हेक्का नराख्ने शासकलाई कार्यपालिकाबाट विस्थापित गरिनेछ। त्यो मात्र होइन, न्याय झगडियासँग आफ्नो सालोलाई जागिर खुवाउनका निमित्त आदेश गर्ने न्यायाधीशले हेक्का राखे हुन्छ, त्यस्ता न्यायाधीशहरूको पनि हामी छानबिन गर्छौँ। त्यो मात्र होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतबाट निस्किने बिहानको पेशीमा कुन न्यायाधीशको इजलासमा सबैभन्दा मुद्दा हटाइन्छ र जनताले त्यो न्यायाधीशबाट न्याय प्राप्त गर्दैनन् भन्ने कुराको हेक्का राख्न निवेदन गर्न चाहन्छु र हामीले त्यो गरेका छौँ। कुन न्यायाधीशको इजलासमा कुन मुद्दा पर्दा हटाइन्छ भन्ने पनि हामीले हेक्का गरेका छौँ, हेक्का राखेका छौँ। सार्वजनिक न्यायलाई, सार्वजनिक सरोकारको विवादलाई अदालतमा प्रवेश गर्न नदिने, दरपिट गर्ने र दरपिट सदर गर्ने न्यायाधीशलाई पनि हामीले हेक्का राखेका छौँ। इतिहास त्यसै बन्दैन। हामी यो मुलुकका निमित्त मर्नका निमित्त आएका हौँ। हामीलाई हेक्का छ हामी एक दिन मर्छौँ भनेर, तर मुलुकहरूमा पातकहरूको साम्राज्य अब हुने छैन, अत्यन्तै थोरै दिन्छ। हामीले त्यो सेना खोजेका होइनौँ। निवेदन गर्न चाहन्छु, प्रधान सेनापति भएपछि कल्याणकारीको कोषको दोहन गर्ने प्रधान सेना सैनिक सङ्गठन खोजेका होइन। अहिले प्रभुराम शर्माले यो सार्वजनिक होस्, म निवेदन गर्न नेपाली जनतालाई साँची राखेर प्रभुराम शर्मालाई आह्वान गर्न चाहन्छु, तैँले तेरो सक्कली नागरिकताको प्रमाणपत्र र भारतमा उपचार गराएको उपचार पुस्तिका र नेपाली सेनाले मागेको मापदण्डका आधारमा अहिले हेम्स अस्पतालको वरिपरि जग्गा र घर हेर्न जानुस्, त्यो गर्ने होइन। हजुर, अब हामीले त्यो मात्र होइन, राज्यका सबै निकायको पुनर्संरचना गर्छौँ। कर्मचारी तन्त्रका सिफारिसमा राज्य चल्दैन, राज्य चल्दैन। शासक नालायक भएको अवस्थामा मात्र कर्मचारी तन्त्रले मुलुकमा शासनाधिकार बनाउने हो। आज कुनै पनि एउटा सांसदले कानुन ड्राफ्ट गरेको इतिहास छैन। कानुनको ड्राफ्ट कर्मचारीले गर्छन् र सांसद छलफलमा सहभागी भएर ताली बजाउँछन्। मुलुकको विडम्बना त्यो अवस्थामा पुगेको छ। निवेदन गर्न चाहन्छु, हामी राज्यको पुनर्संरचना गर्छौँ, राज संस्थाको पुनर्स्थापना गर्छौँ, राज्य पुनर्संरचना कायम गर्छौँ, गणतन्त्रको मूल्याङ्कन गर्छौँ, छानबिन गर्छौँ, कलोवादीको पनि छानबिन गर्छौँ र हामी यो मुलुकलाई सौर्य साम्यवादको यात्रामा अग्रसर बनाउने प्रतिबद्धताका साथ म आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवासँग हाम्रो यो यात्रामा सहभागी हुन सादर निवेदन गर्न चाहन्छु र यो अवसर प्राप्त भयो, यसका लागि आयोजकप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र उपस्थित समादरणीय पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।